छन्, उत्तर मन्त्रीज्यूले दिनुहोला, भएको के हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ भनेर। अब अर्को चाहिँ यो विद्युत विधेयक भएको चाहिँ के हो, माननीय सभापतिज्यू सभापतिज्यू मार्फत यो कहाँ छ, भएको के हो, हामी समितिका सदस्यहरूलाई नै थाहा छ। जसो त्यो त यहाँ मन्त्रीज्यूले दिनुहोला। मैले भने विद्युत विधेयक नै, विद्युत विधेयक के कारणले चाहिँ अगाडि बढिरहेको छैन? हरेक पटक हाम्रो एजेन्डा हुन्छ तर यसले केही सार्थक निष्कर्ष पाउँदैन। त्यस कारण यो छलफलदेखि छलफलसम्म जाने यो जे चक्र छ आजको बैठकले यसलाई अन्त्य गर्नुपर्छ। के कारणले रोकियो होला? अब अहिले त मन्त्रीज्यूले बुझ्नै बाँकी छ भने अब सुरुका दिनमा वर्ष दिन भइसक्यो मन्त्रीजीले चाहिँ आएर यो विधेयक अध्ययन गर्न थाल्नुभएको। आज विद्युत विधेयकको चाहिँ एजेन्डा छ, यो हामीले बनाएको उपसमितिको संयोजक कम के अरे मान्यज्यू नै हुनुहुन्न भनेपछि यो छलफल मात्रै गर्ने, अब निष्कर्षमा नजाने तरिका चाहिँ राम्रो भयो। यो फेरि असाध्यै महत्त्वपूर्ण विधेयक पनि हो। माननीय मन्त्रीज्यू आफैले ऊर्जा मार्गचित्र भनेर 28,000 मेगावाटको एउटा चाहिँ विषय पास गर्नुभएको छ। त्यसलाई कार्यान्वयन गर्नका निमित्त पनि त यो विधेयक अनिवार्य छ फेरि। त्यसैले आजको बैठकले विद्युत विधेयकका बारेमा हाम्रो एउटा ठोस धारणा, यति समय मोटामोटी एउटा यति समयको टाइम फ्रेमवर्क बनाएर जान्छौँ भन्ने एउटा चाहिँ डेडलाइन बनाउनुपर्छ। त्यसो नहुँदाखेरि चाहिँ यो बैठकमा हुँदा हामीले नै आफ्नो अलिक कुरा खरोदरो राख्ने या हिँडिसके पछाडि चासो सरोकार कम हुने एउटा यो अलिक सिरियसली चाहिँ गरौँ भन्ने लाग्छ। सुनकोशी मरिन डाइभर्सनका कुरा आइ नै सके। अघिल्लो 11 गतेको बैठकमा हाम्रो आफ्नो दृष्टिकोण पर्याप्त रूपमा राखेका थियौँ। अघि नै सीता मान्यज्यूले राखि नै सक्नुभयो। खास गरी त्यस दिन नेपाली कङ्ग्रेससँग सम्बन्धित रहनुभएका मान्यज्यूहरूले मन्त्रीज्यूलाई पर्खौँ भने हुनाले पर्खिएको हो, नत्र भने एउटा उपसमिति सानो बनाएर स्थलगत अध्ययन पनि गर्ने, समग्र अध्ययन गरेर चाहिँ यसको एउटा सुझाव या प्रतिवेदन पेश गरेर सो अनुसार समितिले सरकार र मन्त्रीले या मन्त्रालयलाई निर्देशन गरोस् भन्ने यो सुझाव थियो। त्यो कार्यान्वयन गर्ने दिशातिर जाँदा हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ माननीय मन्त्रीज्यू, सभापतिज्यू मार्फत मन्त्रीज्यू, यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवाद मात्रै होइन कि कहाँ पुग्यो, यो के कारण रोकिएको अहिले? अघिल्लो सरकार हुने बेलामा त 99वटा किस्तामा पैसा तिर्नका लागि व्यवसायीहरू राजी हुनुभएको, त्यसमध्ये 8वटा उद्योगहरूले चाहिँ पहिलो किस्ताको रकम हालिसकेको हो। अब यो नयाँ सरकार आएको पनि एक वर्ष भयो, कति रुपियाँ पैसा उठ्यो भन्दा के कारणले रोकिएको हो? नउठाउने नै कुरा हो कि उठाउने त नउठाउने त हुन मिल्दैन भन्नु नै भएको छैन, उठाउने भनिराख्नु भएकै छ, तर के कारणले उठाएको छैन त यो? अब अहिले हेऱ्यो भने विद्युत प्राधिकरणमा गएर कुराकानी गऱ्यो भने यो विपद पूर्व तयारीका लागि हामीले तार पोल लगायतका चाहिँ सामग्री स्टक गराउनु भन्यो भने सरकारले पैसा पनि दिएन, छैन भन्नुहुन्छ त्यहाँ। अब यतापट्टि आफ्नो बक्यौता पैसा उठाउँदैन सरकारले फेरि। त्यसैले यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा नि कुरा गर्नु पर्यो। म फेरि पनि समितिकै बैठकमा मान्य सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले नवनियुक्त एमडी आइसके पछाडि उहाँले एउटा श्वेतपत्र जारी गर्नुभयो। उहाँको श्वेतपत्रले हामीलाई केही कन्फ्युजन पैदा भएको छ। हामी मतलब यही विषयगत समितिमै बसेका सांसदहरूलाई त भने आम जनमानसमा कति धेरै भ्रम होला भन्दा अब खास सत्य कुरा चाहिँ के हो त? घाटामै छ कि विद्युत प्राधिकरण? घाटामा भएको विद्युत प्राधिकरणलाई कुलमानजीले कसरी नाफा देखाउनु भयो? त्यो महालेखाले नै परीक्षण मतलब लेखा परीक्षण गरेको होला, लेखा परीक्षण के भएको हो? त्यसैले मैले त दुई तिनवटा बैठकमा उठाएँ, आज पनि सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु कि स्वयं नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई नै यो समितिमा झिकाएर उहाँका मुखबाट कुरा सुन्नु पर्यो। उहाँले हामीलाई डकुमेन्ट दिनु पर्यो घाटा हो भने यो त अनिवार्य दायित्व हो नि। त्यस कारण यो के कारणले रोकिएको छ? त्यस कारण तुरुन्तै बरु भोलि बिहानै अर्को बैठक बसेर हुन्छ कि कहिले हुन्छ, तत्काल मेरो यो समितिमा सभापतिज्यूलाई माग छ कि तत्काल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यूलाई झिकाएर श्वेतपत्र जारी गर्नुभएको छ, त्यो श्वेतपत्रको कुरा के हो, आवश्यक पर्छ भने यही समितिमा कुलमानजीलाई पनि झिकाउनुपर्छ, झिकाएर उहाँ दुवैका कुरा सुन्नुपर्छ र यथार्थ कुरा के हो। घाटामा छ भने घाटामा भएको विद्युत प्राधिकरण नाफा कसरी देखाउन सक्नुभयो, महालेखा परीक्षकले त्यो चाहिँ प्रतिवेदनलाई कसरी अडिट गर्यो, यी चाहिँ अलिक गम्भीर विषय हुँदै यसलाई गम्भीरतापूर्वक सम्मानित समितिले लिनुपर्छ भनेर यी विषय दर्ज गराउन चाहन्छु। आवश्यक परे नै फेरि बोल्न। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म मान्य निशा डाँगीज्यूलाई समय दिन्छु।